नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी बजेटका बारेमा छलफल गर्नेछौँ। खास गरी अब बजेट आउने दिन नजिकै छ। भोलि मात्रै सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ। संविधान अनुसार जेठ 15 मा बजेट ल्याउनै पर्ने व्यवस्था छ। हरेक वर्ष आउने बजेटमा सरकारले उद्यमशीलता, रोजगारी अभिवृद्धि, सूचना, कृषि, पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्ने त जनाउँछ, तर बजेट कार्यान्वयनको अवस्था सदा झैँ निराशाजनक हुन्छ। यो पटक पनि सरकारको नीति तथा कार्यक्रम र बजेटको प्राथमिकता र सिद्धान्तले त्यहीतर्फ बजेटलाई लक्षित गर्छ। तर अर्थ मन्त्रालयले ल्याएको नीति तथा कार्यक्रममा केहीले कर्मकाण्डी, केहीले दिशाहीन, संवेदनहीन त केहीले सकारात्मक भन्ने जस्ता प्रतिक्रिया दिइरहेका अवस्थामा आगामी आउने बजेट कस्तो हुन सक्छ, यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव विमल वाग्ले। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छु।
अब यो नीति तथा कार्यक्रम, बजेटको सिद्धान्त हेरिसकेपछि धेरैले भन्ने गरेका छन् यो दिशाहीन भयो, गतिहीन भयो, कर्मकाण्डी भयो, बजेट पनि त्यस्तै त्यस्तै आउने भयो भन्छन् केहीले। केही चाहिँ होइन, दुई तिहाईको सरकार बनाएको छ, केही अग्रगामी छलाङ मार्ने खालको नीति तथा कार्यक्रम बजेट आउँछ भन्छन्। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, कस्तो बजेट आउला ती हेर्दाखेरि?
होइन, यसमा दुईवटा कुरा हुन्छ हेर्नुहोस्। अब नम्बर एक कुरा के छ भने अब कुनै यस्ता उद्देश्यहरू हुन्छन् जुन उद्देश्य जहिले पनि ताजै भइरहेको हुन्छ कि यो मुलुकको आर्थिक विकास गर्ने भन्ने उद्देश्य अब 50 वर्ष अगाडिदेखि नै कन्टिन्यू गर्ने उद्देश्य त हो नि। किन विकासले त एउटा पोइन्टमा गएर सन्तुष्टि त हुँदैन, यो त प्रोग्रेसिभ भएर जानुपर्छ। त्यस कारणले उद्देश्य एउटै रह्यो भन्ने कुरामा चाहिँ कतिपय मामलामा चाहिँ नि तपाईँको चाहिँ यो स्वाभाविक पनि छ। कतिपय मामला चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले हिजो एउटा जुन उद्देश्य राख्नुभयो त्यो उद्देश्य चाहिँ तपाईँले फुलफिल गर्न सक्नु भएन भने पनि तपाईँ उद्देश्य चेन्ज गर्नुहुन्छ। फेरि त्यो उद्देश्य पुरा गर्नुभयो भने पनि उद्देश्य चेन्ज हुन्छ, पुरा नगरे पनि उद्देश्य चेन्ज हुन्छ। किनभने पुरा नगरेका कारणले उद्देश्य चेन्ज गरेन भने त तिमीले त हिजो पनि यही भनेको थियौ, आज पनि यही भन्यौ, कसरी पत्याउने भन्छन्। अनि हिजोको कुरालाई लुकाइदिने, नयाँ उद्देश्य राख्ने एउटा पाटो त्यो। अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँको मान्छेले चाहिँ यो कर्मकाण्डी भयो, सधैँ आइराखेका कुराहरू आए भन्ने जुन भनिरहेछ, त्यो भने त तपाईँको आफ्नो अनुभवको आधारमा भने त हो नि।
हो।
हिजोसम्मको अनुभवले के बतायो भने सरकारले जे बोल्छ त्यो बोलेको कुरो हो, बोले अनुसार गरिराखेको छैन है भन्ने कुरा त देखेको, भोगेको, अनुभव गरेको हुनाले अनि मानिसले त्यो अनुसारको प्रतिक्रिया जाहेर गरेको, त्यसलाई अस्वाभाविक मान्नु पनि छैन होइन। यस्ता किन भइरहेछन् त भन्दा कतिपय चिजहरू चाहिँ अब हामीले आफ्नो क्षमताभन्दा बाहिर पनि महत्त्वाकाङ्क्षी भएर पनि कैयौँ चिजहरू गरिरहेछौँ होइन। यसो विश्व चाहिँ परिवेश हेऱ्यो, अब हामी यो किन नगर्ने भनेको छ, आफ्नो क्षमता के छ, कति गर्न सकिन्छ, हैसियत कति छ होइन, त्यो पार्टलाई बुझ्दै नबुझिकन हामी एकैपटक चाहिँ उद्देश्य चाहिँ भयङ्कर माथि लिन्छौँ अनि बेला बेलामा हामी फेल हुन्छौँ, कारण त्यो। अब जहाँसम्म यसपालिको बजेट कस्तो आउला भन्दाखेरि यसपालिको बजेट साबिकमा जस्तो आएको थियो त्यस्तै आउँछ। अस्ति चाहिँ नि तपाईँको त्यो जुन नीति कार्यक्रमहरू आयो नि, त्यो नीति कार्यक्रमको परिधिभित्र बसेर यो बजेट आउने हो।
हो।
त्यसैले बजेटमा यहाँ चाहिँ तपाईँको नयाँ धुनधानको कुरा भन्ने केही पनि हुँदैन। यो बजेट कस्तो आउँछ भन्ने कुरा त अस्तिको नीति कार्यक्रमले एक किसिमको एउटा गाइड त गरिसक्यो नि, एउटा निर्देशन त दिइसक्यो, हामी यो परिधिभित्र बसेर बजेट ल्याउँछौँ है भनेर भनिसकेको छ। त्यसैले त्यही परिधिभित्र बजेट आउँछ, त्यो स्वाभाविक हो।
अर्को अब यो जुन अहिले पछिल्लो समय त झन् कि अहिले औद्योगिक व्यवसायहरूको कुरा गुनासो सुन्ने हो भनेदेखि मागमा आएको कमीका कारण औद्योगिक उत्पादन क्षमता घटेको छ, अर्थतन्त्र केही सुधार उन्मुख भएको त सरकारी तथ्याङ्कले नै देखाउँछ, तर पूर्ण रूपमा सुधार भइसकेका छैन। ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम थुप्रिएर बसेको छ, औद्योगिक व्यवसायी त्यो कर्जा लिएर लगानी गर्न तयार छैनन्। भनेको यो अवस्थामा चाहिँ विगतकै जस्तो बजेटले काम गर्छ?
यस्तो छ काम त तपाईँको यो कुरा पनि आज आएको तुरुन्तै आएको कुरा त होइन नि, यो त पोहोर पनि आएको थियो नि यही कुरा होइन, यो कुरा थिए। खालि यसमा चाहिँ केही सामान्य कुराहरू परिवर्तन भयो होलान्, त्यसका मात्राहरू बढेर घट्ने कामहरू भयो होलान्, तर मोरलेस हाम्रो इकोनोमीको फन्डामेन्टल्स भनेको त्यही चक्रमा नै घुमिरहेछ कि।
हो।
खालि एउटा चिज चाहिँ हामीसँग अहिले सबैले भन्ने गरेको, तर कति हदसम्म भन्ने त्यसमाथि पनि प्रश्न छ। अब हाम्रो चाहिँ भुक्तानीका सन्तुलन चाहिँ असाध्यै चाहिँ कम्फोर्टेबल छ, सरप्लस छ, विदेशी मुद्राको चाहिँ नि बचत यसरी बढेर गएको छ भनेर हामीले भनिरहेछौँ। तर यो पैसा फरेन एक्सचेन्जको रिजर्भ बढेर जानेलाई पनि हामीले एकाकी रूपमा हेर्नु हुँदैन, आइसोलेसनमा हेर्नु हुँदैन। यसले चाहिँ तपाईँको इकोनोमीमा क्यापिटल फर्मेसन गर्न सकेन भने यो रिजर्भ बढाएर तपाईँ के गर्नुहुन्छ?
तपाईँसँग पैसाको थुप्रो छ, तर तपाईँ खालि गनेर मात्रै बसिरहनु भयो भने त्यसको केही मिनिङ छैन नि, त्यसको युटिलाइज हुनु पऱ्यो होइन।
परिणाम त केही दिँदैन।
त्यो भनेको के त भन्दाखेरि यो इकोनोमीमा त्यसले चाहिँ क्यापिटल फर्म गर्न सक्नु पऱ्यो। त्यो गर्न नसक्ने भयो भने त्यो पैसा बढाएको छ भनेर गर्व गर्नु भनेको अब हाम्रो चाहिँ तपाईँको झन्डै झन्डै इम्पोर्ट बेस्ड इकोनोमी भइसक्यो, आयातमा आधारित भइसक्यो होइन। हाम्रो राजस्व पनि आयातमा आधारित, अर्थतन्त्र पनि आयातमा आधारित भइसकेको छ। त्यस्तो बेलामा अब आयातको निमित्त हामीलाई समस्या छैन है भनेर भन्ने मात्रै हो, जुन कुरा बिल्कुल छेडेको कुरा हो। मुलुकलाई चाहिँ तपाईँको सस्टेन्ड हिसाबले अगाडि लाने हो भने यस्तो एउटा मात्रै कुरामा चित्त बुझाएर बस्ने होइन, यसले क्यापिटल फर्म गर्नु पर्यो। दोस्रो पाटो चाहिँ के छ भन्दाखेरि अहिले तपाईँ निजी क्षेत्रको कुरा निकाल्नु भयो हुनाले अब हामी चाहिँ यो लिबरलाइज्ड इकोनोमिक पोलिसी लिएर आएको मान्छे, अब अहिलेको यो कन्टेक्स्ट होल परिवेश भनेको यो विश्व परिवेश हो कि यो ग्लोबलाइज्ड कन्टेक्स्ट हो। आज चाहिँ तपाईँको एउटा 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 राम्रो क्यापिटल भएको अन्टरप्रेन्योर मान्छे जो छ त्यो मान्छेलाई संसारको प्राय सबै मुलुकको ढोका खुला छ है, सबै मुलुकको ढोका खुला छ, जहाँ गएर इन्भेस्ट पनि गर्न सक्नुहुन्छ। तपाईँ यहाँ पैसा बोकेर जहाँसुकै गएर पैसा जान सक्छ इन्टरनेसनली। मैले ग्लोबल कन्टेक्स्टमा कुरा गरेको होइन, एउटा दुईवटा अपवादलाई छोडेर। भनेपछि एउटा एकातिर के अरे इकोनोमिक लिबरलाइजेसनको कुरा गर्ने, लिबरलाइज्ड इकोनोमिक पोलिसी लिने, अनि अर्कोतिर चाहिँ तपाईँको प्राइभेट सेक्टरलाई चाहिँ नि तपाईँको ग्रो गर्नको निमित्त तपाईँले चाहिने जति वातावरण चाहिँ यदि नदिने हो भने तपाईँ कहाँ जाने त? तपाईँ जाने ठाउँ त हुँदैन। त्यस कारणले पैसाको प्रब्लम छैन, हेर्नुहोस्, लगानीको प्रब्लमै छैन, तर लगानीको लागि चाहिने चाहिँ जुन वातावरण छ नि राज्यले दिनुपर्ने आफ्नो सीमित भूमिकामा बसेर त्यो वातावरण हामीले दिन नसकेको कारणले अहिले चाहिँ हाम्रो लगानी साँघुरो भएर गयो है।
हो
तपाईँले भन्नुभयो ब्याङ्कमा लिक्विडिटी यत्तिकै हाई छ, ब्याजको दर तपाईँको एउटा सिङ्गल डिजिटमा झरिसकेको छ, जुन बिरलै हुने चिज हो हाम्रो मुलुकमा, हाम्रो इकोनोमीमा होइन। हिजो डबल डिजिटमा त्यत्रो लगानी हुन्थ्यो 46, 47, 48 सालतिरका इन्क्रिज हुने बेलामा इकोनोमिक ग्रोथहरू धेरै भएको टाइम थियो नि त्यो बेलाको ब्याज दर हेर्नुहोस् त, डबल डिजिटमा हुँदाखेरि ग्रोथ रेट त्यस्तो हाई भएर गएको ठाउँमा आज सिङ्गल डिजिटमा ब्याङ्कले लोन लेन्डिङ गर्न नसकेर पैसा बसिरहेछ। भनेपछि कमजोरी कहाँ त? भेरी क्लियर, हामीले त्यो पैसा लगाउने ठाउँ पाएनौँ, लगाउने ठाउँ नपाएको, लगाउने वातावरण नभएर होइन। त्यस कारणले त्यो त तपाईँले दिनु पऱ्यो नि। आज प्रत्येक प्राइभेट सेक्टरको तपाईँले भन्नुभयो गुनासो छ, तपाईँ प्राइभेट सेक्टरको गुनासो बोकेर पनि कहीँ लिबरलाइज इकोनोमी चल्छ? उसको गुनासो तपाईँले सुन्नै पर्छ, त्यसलाई सम्बोधन गर्नै पर्छ, निजी क्षेत्रलाई प्रोत्साहित गर्नै पर्छ। किनभने हाम्रो होल इकोनोमिक पोलिसी भनेकै राज्यको भूमिकालाई सीमित गरेर तपाईँको चाहिँ निजी क्षेत्रको भूमिकालाई अर्थतन्त्रमा एउटा निर्णायक बनाएर लाने हो।
बढाउने।
त्यो अनुसारको वातावरण त दिनु पर्यो, नत्र भने त तपाईँको लगानी बढ्दैन। हेर्नुहोस्,
यो अवस्थामा चाहिँ आगामी बजेटले समावेश गर्नुपर्ने विषय चाहिँ के के हुन् जस्तो लाग्छ तपाईँलाई?
मलाई त एक दुईवटा कुरा के लाग्छ भने नि, सबैभन्दा ठुलो कुरो त राज्यले पैसा खर्च गर्नु पर्यो कि। राज्यले खर्च गर्छु भनेको कुरो खर्चै गरिरहेको छैन। जस्तो हामी जहिले पनि क्यापिटल एक्सपेन्डिचरको कुरा गर्छौँ नि, पुँजीगत खर्चको कुराहरू, एक त पुँजीगत खर्चको लागि छुट्याएको पैसा आफै थोरै छ जो घट्दै गइराखेको छ, त्यो भएको पैसा पनि हामी खर्च गर्न सकिरहेको छैनौँ।
हो।
पुँजीगत खर्च भने त कस्तो भने एउटा तपाईँको क्यापिटल फर्मेसनको निमित्त चाहिने चिजहरू बनाइदिने हो कि त्यसले इन्फ्रास्ट्रक्चर डेभलप गरिदिने, अरू सो हेल्थ एजुकेसन सेक्टरहरूमा डेभलप गरिदिने, जसले गर्दाखेरि भोलि प्राइभेट सेक्टरलाई लगानी गर्ने एउटा वातावरण क्रिएट गरिदिने हो। आज हामी क्यापिटल एक्सपेन्डिचरमा बर्बाद भइरहेछौँ। त्यसैले राज्यले खर्च गर्नु पर्यो, भन्नु पर्यो गभर्मेन्टले म मिनिमम यति अरब रुपियाँ, यति खरब रुपियाँ क्यापिटल एक्सपेन्डिचरमा खर्च गर्छु भनेर जानु पर्यो। अब यो खर्च गर्ने भन्ने कुरा म खर्च गर्छु यसपालि भनेर भाषणमा बोलेर चाहिँ हुँदैन, हेर्नुहोस् होइन, नहुने होइन, यसरी हुँदैन।
3 खर्ब छुट्याउने, 2 खर्ब पनि खर्च नहुने।
यसको लागि के छ भन्दाखेरि जुनसुकै चिजको पनि तपाईँको सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्ने भने दुईवटा पाटो हेर्नुपर्छ कि, एउटा प्लानिङको पाटो, हामी के कुरा गर्दैछौँ भनेर, अर्को कुरो गर्न खोजेको कुराहरूलाई गर्ने वातावरण व्यवस्थापन। यो प्लानिङ र म्यानेजमेन्टको बिचमा, प्लानिङ र बजेटिङको बिचमा एक प्रकारको कन्सिस्टेन्सी भएन, सिङ्क्रोनाइज भएन भने यो कुरा बोलीमा मात्रै सीमित हुन्छ, जुन हामी कहाँ अहिले भइरहेछ। हामी आयोजना कसरी छान्छौँ? अस्ति एउटा केही हप्ता अगाडि प्लानिङ कमिसनको एउटा मेम्बरले भन्दै हुनुहुन्थ्यो, अब प्रोजेक्टहरू राम्रो चाहियो बिग्रियो भनेर हामीले प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट लिएर आयौँ होइन, लिएर आयौँ।
हो।
त्यो प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट भने थियोरिटिकली के हो त भने तपाईँले कुनै पनि प्रोजेक्टहरू स्टडी गरेर फिजिबल भइसकेका प्रोजेक्टहरू ब्याङ्कमा लगेर हाल्ने, अनि भोलि लगानी गर्नु पर्दाखेरि त्यो प्रोजेक्ट झिकेर प्रायोरिटी दिएर लगानी गरेर जाने, होल कन्सेप्ट त्यो। तर उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँको केही हप्ता अगाडि प्लानिङ कमिसनको अहिलेको सिटिङ मेम्बरले नै प्रोजेक्ट ब्याङ्कमा 18,000 प्रोजेक्ट छ अरे, लास्ट इयर मात्रै 11,000 प्रोजेक्ट थपियो अरे, भित्र हेर्दाखेरि त नाम मात्रका प्रोजेक्टहरू छन् रे।
अब आज दसौँ हजार प्रोजेक्टहरू चाहिँ फाल्नुपर्ने स्थितिमा छ भनेपछि यदि हामी त्यस्ता किसिमका प्रोजेक्टलाई ब्याङ्कमा राख्ने, त्यस्ता किसिमका प्रोजेक्टमा लगेर फाइनेन्स गर्ने, अनि अर्थमन्त्री को छ उहाँकोले चाहिँ आफ्नो जिल्ला र आफ्नो कन्स्टिट्युएन्सीभित्र तपाईँको चाहिँ नि जथा मतलब पैसा लगाएर थुप्रो लगानी गरिदिने होइन, थुप्रा प्रोजेक्टहरू राखिदिने, त्यस्तो गर्न थालेपछि त हुँदैन, त्यसरी त हुँदैन।
भनेको यो पुँजीगत खर्चको विषयमा चाहिँ हरेक वर्ष जुन सरकार आयो नि जे गरे पनि जेठ 15मा बजेट ल्याउँदा नि उही, पहिला पहिला साउन 1 गते बजेट आएर कार्यान्वयनमा जाँदा पनि उही भने भएको चाहिँ के हो, समस्या के हो?
होइन, यसो छ, सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि मान्छेले तपाईँको त्यो एउटालाई प्याकेजमा हेर्नुपर्छ कि तपाईँले बजेट जेठ 15मा लिएर आउनु र असार 15मा ल्याउनु केही फरक हुँदैन। तपाईँले टाइममा पास गरिदियो भनेदेखि, टाइममा पैसा रिलिज गरिदियो भने, टाइममा अधिकार प्रत्यार्जन गरिदियो भने, अनि तपाईँको एलोकेट गरेको बजेट टाइममा चाहिँ नि पुर्याइदियो भने होइन, एउटा प्रोजेक्ट चाहिँ नि तपाईँको सक्सेसफुल्ली चल्नको निमित्त के के कुराहरू चाहिन्छ त्यो कुरा टोटल तपाईँ निकाल्नुहोस् न। यसलाई त प्याकेजमा हेर्नु पऱ्यो नि। तपाईँले पैसा दिनुभयो, मान्छे दिनु हुँदैन, अनि कसरी खर्च हुन्छ होइन? मान्छे दिनुभयो, पैसा दिनुहुन्न, कसरी खर्च हुन्छ होइन? खर्च हुँदैन। अनि एउटा प्रोजेक्ट म्यानेजरलाई वर्षको 2 पटक चेन्ज गर्नुहुन्छ। एउटा राम्रो प्रोजेक्ट छ भने मन्त्री चेन्ज भएपछि प्रोजेक्ट म्यानेजर चेन्ज भइरहन्छ होइन? त्यो त्यसरी हुँदैन कि। एउटा प्रोजेक्ट म्यानेजर भनेको कस्तो भन्दाखेरि एउटा प्रोजेक्टको टेन्योरभरि त्यो प्रोजेक्ट कति अवधिको छ, त्यो होल अवधिभरिको निमित्त म यो काम गरेर यो बेलामा यो यो रिजल्ट दिन्छु भनेर त्यो कमिटमेन्ट लिएर जानुपर्छ। त्यस्ता मान्छेसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गरे हुनुपर्छ, जुन हामी तथाकथित रूपमा गरिराखेका छौँ अहिले होइन। समस्या परे समाधान गरिदिनु पर्यो। यहाँ मन्त्रीको लेभलमा के तपाईँको चाहिँ मोनिटरिङ कमिटी छ, इभ्यालुएसन कमिटी छ, प्राइम मिनिस्टरको लेभलमा ट्रबल सुटिङ कमिटी छ होइन। वर्षै पछि टाइम टाइममा मिटिङ बस्छ, जुनसुकै बेलाको मिटिङको रिपोर्ट तपाईँ हेर्नुहोस्, त्यही प्रब्लम दोहोरिरहेछ। जग्गा अधिग्रहण भएन, बजेट रिलिज भएन, मान्छे टाइममा पाएन होइन, वनबाट स्वीकृति आएन। All the time we are repeating the same problem. भनेपछि हाम्रो ट्रबल सुटिङ कमिटी भने के हो त्यो देखाउने दाँत त होइन। त्यस कारणले यी सबै कुरालाई प्याकेजमा हेरेर कोही मान्छेलाई जिम्मेदार बनाएर जाने हो भने नेपालमा यस्तो काम गर्नले त प्रब्लमै छैन। हामीलाई त सबै थाहा छ नि कहाँनिर समस्या छ, के गर्यो भने हल हुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, एभ्रिबडी नोज, जम्मैलाई थाहा छ।
इच्छा शक्तिको कमी।
इच्छा शक्तिको कमी, मुलुकलाई इमान्दारीपूर्वक माया गर्ने नियतको कमी
अर्को कुरा सरले पनि भनिहाल्नुभयो, सङ्घीयतामा गएको छौँ, 3 तहको सरकार छ भन्छौँ, 1 लाखको पुल बनाउने आयोजना 3 लाखको आयोजना सङ्घ सरकारले हाल्छ। यो पटक त अर्थमन्त्रीज्यूले 3 करोडभन्दा कमको चाहिँ म राख्दिनँ है, यहाँ सङ्घमा तलै पठाउँछु भन्नुभएको छ।
भन्नुभएको छ।
यो चाहिँ यसले पनि केही केही आयोजनाहरूलाई तल पठाउन र प्रभावकारी काम गराउनले चाहिँ टेवा पुर्याउने विश्वास गर्न सकिन्छ।
विश्वास त नहेरिकन गर्दिनँ म त, किन यस्तो कुराहरू बजेटमा धेरै पटक आए होइन। हामीले सङ्घीयता सुरु हुने बेलामै तपाईँको राष्ट्रिय स्तरका काम मात्रै हामीले गर्ने भन्ने कुरा त प्रधानमन्त्रीहरूका भाषणमा नि सुन्यो, कागजमा नि सुन्यो, योजना आएको डकुमेन्ट पनि हेरियो होइन। तर हालत त यही नै छ। एकचोटि हाम्रो के अरे खानेपानी मन्त्रीजीले 2 वर्ष अगाडि भन्दै हुन्थ्यो 1 लाखको प्रोजेक्ट पनि मेरो मन्त्रालयमा रहेछ भनेर एउटा मन्त्रीजीले अन्तर्वार्ता दिनुभएको थियो कि 2 वर्ष अगाडि खानेपानीको। भनेपछि त अब त्यो कागजमा लेख्ने र गर्नेमा त डिफ्रेन्स त रहेछ। अब अहिले मन्त्रीजीले भनेको कुरो बेठेको होइन, कुरो ठिक हो। हामी यस्तो शान्तिको काम गर्दैनौँ, त्यो काम तल जान्छ, 3 तहको सरकार छ, यो तिनटै सरकार हो नि फेरि
आजको दिनमा 10-20 करोड त ओडाले कार्यान्वयन गर्ने क्षमता राख्छ।
एक्ज्याक्टली त्यो गर्ने भइसक्यो भनेपछि यहाँ चाहिँ त्यस्ता साना प्रोजेक्ट नराख्ने भने जुन बोल्नुभयो बोलेको ठिक हो होइन। अब भोलि राख्नुहुन्छ कि राख्नुहुन्न, के गर्नुहुन्छ त्यो हेरेपछि मात्र थाहा हुन्छ।
यो पूर्वाधार आयोजना विकास निर्माणको सवालमा सधैँ यस्तो रोइलो भने चाहिँ हामीले खासमा आयोजना छनौटमै हामी चुक्दाखेरिको परिणाम हो।
है यस्तो छ। अब धेरै मामला चाहिँ त आयोजना छनौटमै पनि हो। अर्को कुरा के भने अब छनौट भइसकेका आयोजनाहरूलाई कम्प्लिट गर्नुको निमित्त के चिज चाहिन्छ त्यो सँगसँगै जानु पर्यो के।
गौरवकै आयोजनाहरूको सूची हेरौँ न, म हेर्दै थिएँ बबई सिँचाइ 45-46बाट सुरु भएर छ, अहिले 71% काम, रानी जमरा 66-67बाट अहिले 70% काम, भेरी बबई सुनकोशी सिक्टा सबैका कुरा छोडौँ 50-60% भनेको त यो इच्छा शक्तिकै कमी हो नि।
त्यही त हो, हो त, हो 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 पक्का हो नि तपाईँको। यो त तपाईँको यो त यसै क्लियरै छैन तपाईँको, यो त क्लियर छ नि। हेर्नुहोस्, यो प्रोजेक्टको टाइम र कस्ट ओभररन हुनु भने त यति नाजुक कुरा हो, यति नाजुक कुरा हो। अब हामी अपवादका रूपमा चाहिँ नि प्रोजेक्ट भेट्छौँ जो टाइममा कम्प्लिट भएको, अपवाद भए के, जुन चाहिँ तपाईँको सामान्य हुनुपर्ने अपवाद भए, अपवाद हुनुपर्ने कुराहरू सामान्य भए कि हामी कहाँ होइन। तपाईँले भन्नु न, इभन ठेकेदारले पनि, सरी इभन निर्माण व्यवसायीले पनि तपाईँको कुनै एउटा प्रोजेक्ट चाहिँ लिएर टाइममा उसले कम्प्लिट गर्न सकेन भने नेचुरल्ली कस्ट त हाई भएर जान्छ। जति टाइममा कस्ट टाइममा कम्प्लिट नगरेर कस्ट हाई हुँदै जान्छ, जति बढ्ता टाइम लाग्छ उति बढ्ता कस्ट हाई हुन्छ, जति बढ्ता कस्ट हाई हुन्छ त्यो निर्माण व्यवसायी आफै जबरजस्ती भाग्नुपर्ने स्थिति हुन्छ, किन थाम्नै सकिँदैन होइन, सक्दै सक्दैन, गर्नै सक्दैन। अनि उसले चाहिँ आफैले डेलिबरेटली टाइममा नगरेको रहेछ भने त सजाय पाउनु स्वाभाविक हो। तर वन मन्त्रालयमा गएको फाइल 1.5 वर्षदेखि अड्के अड्कै भएर बनाउनु नपारेछ भने उसले दोष खाने, त्यो प्राइभेट सेक्टरले दोष खाने त भएन नि। गभर्मेन्टले उसलाई दिनुपर्ने वातावरण जम्मै दिनु पर्यो, त्यो सबै कुरा कम्प्लिट छ, तिमीलाई के चाहियो ल भन, ल पैसा लिऊ, हाल गर, ल काम गर भनेर दिइसकेपछि सबै कुरा दिएर काम गरेन भने उसलाई सजाय गर्नै पर्छ। तर छेक्नु त भएन।
5 करोड लाग्ने आयोजनामा 1 लाख बजेट छुट्याइदिने अनि ठेकेदारले काम गरेन भने, निर्माण व्यवसायले काम गरेन।
कसरी त्यसरी कहाँ हुन्छ र? त्यो हुँदै हुँदैन नि तपाईँको।
अब यो गौरवकै आयोजनाको सवालमा पनि 24-25वटा आयोजनाको प्रगति उस्तै थियो। सबै आयोजना सक्ने हो भनेदेखि त 30-35 खर्ब रुपियाँ चाहिने रहेछ अहिले भएका आयोजना सूची।
हो हो हो
तर हाम्रो बजेट विकास खर्च 2-3 खर्ब छ भनेको यो अब छाँट्ने बेला भएन कि यो सबै 24वटालाई बोकेर हिँड्या हिँड्दै गइरहने कहिलेसम्म?
हो, होइन, छाँट्ने बेला त तपाईँको पक्का भयो नि। के भने तपाईँले थाम्न नसक्ने कुरा किन बोक्नुहुन्छ के? यसै क्लियर छ नि। तपाईँले कानमा थाम्नै नसक्ने कुरा बोक्यो भने त तपाईँ थचारिहाल्छ नि, तपाईँ लडिहाल्छ नि। त्यस कारण यसरी जानुपर्छ। जस्तो हामी इकोनोमिक डेभलपमेन्टमा पनि तपाईँको यो डेभलपमेन्टमा पनि एउटा थ्योरी छ कि, तपाईँको बिग पुस थ्योरी भन्छ कि, तपाईँ धेरै काम नगर्नुहोस्, थोरै काम गर्नुहोस्, प्रायोरिटीको काम छान्नुहोस्, तर त्यसलाई चाहिँ नि कम्प्लिट गर्नुहोस्, त्यसैलाई फोकस गर्नुहोस्। तपाईँले अहिले भन्नुभयो नि, अब 1 अरबको प्रोजेक्टमा तपाईँको चाहिँ 1 करोड रुपियाँ बजेट राखिदिनु भयो भने त यो यसै 100 वर्षमा जाने भयो नि, होइन र? त्यस कारण त्यसो नगर्नुहोस्, तपाईँ धेरै कुरा हात नहाल्नुहोस्, थोरैमा हाल्नुहोस्, सब्सटान्सियल काम गर्नुहोस्, त्यसैलाई झार्नुहोस्, त्यसैलाई अगाडि लानुहोस्। अब हामी कहाँ चाहिँ त्यो कुराको असाध्यै जरुरी भयो, हामी कहाँ छर्ने काम असाध्यै बढ्ता भयो कि, किनभने अब सबै पोलिटिकल मान्छेहरू, इन्डिभिजुअल पोलिटिकल मान्छेहरू गाउँमा चाहिँ नि मैले केही काम लगिदिनु पर्यो भन्ने छ, जनताले पनि त्यही एक्सपेक्ट गरिरहेको हुन्छ, उहाँहरूको पनि काम त्यही। जिल्लामा भइराखेको प्रोजेक्टहरू किन ढिलो भयो भनेर पो हेर्ने हो त मान्यले, मलाई पनि प्रोजेक्टले, मलाई पनि पैसाले भनेर माग्ने हो र?
हो, जाँदैछ अरे यो वर्ष पनि करिब करिब सांसदहरूलाई विकास निर्माणका लागि भनेर पैसामै झोला भनेर पठाउने।
होइन भन्नु त, सरकारले उहाँ चलाएका प्रोजेक्टहरू, मेरो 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 चाहिँ तपाईँको चाहिँ क्षेत्रमा चलाएका प्रोजेक्टहरू टाइममा कम्प्लिट भए कि भएनन्, तिनी किन रोकियो, कसले गर्दा रोकियो, त्यो कुरामा पो उनीहरूले फलो गरेर रिजल्ट दिनु पर्यो त। त्यसलाई चाहिँ वास्ता छैन होइन। अनि नयाँ नयाँ प्रोजेक्ट चाहिँ लिएर अनि आफ्नो नाममा प्रोजेक्टहरू यो चाहिँ मैले गर्दै भनेर देखाएर त्यो पनि गर्न सके होइन होइन, रातो किताबमा नाम चढाउने हो। मलाई पनि थाहा छ, म पनि पहिला अफिसमा काम गर्दा देख्छु कि होइन बजेट बरु जसुकै राख्नुहोस्, रातो किताबमा नाम हालिदिनु न एउटा, मलाई चाहिँ भोटरहरूलाई देखाउनुपर्छ कि भन्ने किसिमको मान्यता कति हुन्थ्यो, खालि जस देखाइदिने कि।
आफूले पारिदिएको भने जसले नै।
अनि त्यसैले हामी पुरानो पुरानो किताबहरूमा चाहिँ अरू डेभलपिङ कन्ट्रीतिर पनि त्यस्तो हुन्थ्यो कि पहिला पहिला भर्खर उपनिवेशबाट स्वतन्त्र भएका मुलुकमा जनताहरूको एक्सपेक्टेसन हाई हुन्छ, अनि नेताहरूले के गर्ने त भन्दाखेरि अनि त्यही छराका प्रोजेक्टहरू चाहिँ ठाउँ ठाउँमा राखिदिएर ल मैले तँलाई यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु भनेर देखाउने, अनि अहिले त्यो काम कम्प्लिट हुँदैन, अनि नेक्स्ट इयर त्यो चेन्ज गरिदिने, यस्ता किसिमका बहाना चाहिँ नि हुन्छन् कि होइन।
अर्को कुरा अब यो बजेट बन्दै गर्दा महत्त्वपूर्ण कुरा भने स्रोतकै विषय।
हो
अब पछिल्लो समय सरकारका लागि चाहिँ यो स्रोत कसरी जुटाउने टाउको दुखाइको विषय भनेको छ। राजस्व सङ्कलन कमजोर हुँदै गइराखेको छ, वैदेशिक सहायता पनि आउने अनुदान घटिराखेको छ, बजेटको आकार त बढाउनु परेको छ, दायित्वहरू थपिँदै गइराखेका छन्। 19 खर्बको बजेट ल्याउने भनेर सरकार लागिराखेको छ, 12-14 खर्ब राजस्व उठ्ला, अरू त अब घाटा बजेटै आउने हो भन्ने खालको चिन्ता छ।
हो हो।
यो के राजस्वमा चाहिँ किन हाम्रो यति धेरै दबाब चाप परेको, हामीले के दायरा विस्तार गर्न नसक्नुको परिणाम हो या के हो सर?
अब यसमा यस्तो छ हेर्नुहोस्, अब सुरु सुरुको डेभलपमेन्टको बेलामा हाम्रो जस्तो मुलुकहरूमा सरकारको राजस्वले मात्रै सबै चिज भेट्ने भन्ने चिज हुँदैन हेर्नुहोस् होइन। त्यस कारणले हामी चाहिँ यो अब यही वित्तीय नीतिका कुराहरू गर्दाखेरि राजस्वका कुरा पनि गर्छौँ, खर्चका कुरा पनि गर्छौँ, ऋणका कुरा पनि गर्छौँ कि होइन, अथवा अनुदानका कुराहरू पनि गर्छौँ। यो सबै कुरालाई हेर्ने हो। तर हाम्रो चाहिँ परिस्थिति कस्तो भयो भने अब हाम्रो साधारण खर्च नै रेभेन्यूबाट चाहिँ नि राजस्वबाट नधान्ने स्थितिमा हामी पुग्न लाग्यौँ। अब भोलि ऋण तिर्नलाई ऋण लिनुपर्ने स्थितिमा हामी पुग्यौँ भनेदेखि त्यो त ट्र्यापमै फस्यो नि, जालोमै फस्ने स्थिति पर्छ होइन।
आजका दिनमा पनि पुँजीगत खर्चभन्दा साँबा ब्याज तिर्नलाई बढी बजेट छुट्याउनु पर्ने अवस्था भइसक्यो।
छुट्याउनु पर्ने स्थिति भइसकेको छ भनेपछि यो स्थिति चाहिँ तपाईँको राम्रो स्थिति होइन। अब यसबाट ब्रेक कसरी लिने त, बाहिर कसरी निस्किने भन्दाखेरि यसबाट निस्किने भनेको त दुई तिनवटा कुरा गर्ने नै हो। नम्बर एक कुरा त तपाईँले अहिले गरिराखेका कैयौँ चिजहरू फजुल छन्, यहाँ गर्न नपर्ने चिजहरू गरिरहनु भएको छ। कति यस्ता चाहिँ सरकारी कार्यालयहरू, संस्थाहरू, समितिहरू होइन, प्रतिष्ठानहरू यतिका छन् जुन कि तपाईँको कुनै आवश्यकै छैन। कोही मान्छेले सरसर्ती हेर्दाखेरि भन्नु पऱ्यो भने ए फलानालाई जाहिर खुवाउनुलाई पो यो खोल्या रहेछ त भनेर भन्न सक्ने स्थितिका कैयौँ कार्यालयहरू अहिले पनि विद्यमान छन् तपाईँको, होइन? त्यस कारणले यो सबै गरेर हामीले चाहिँ निर्ममतापूर्वक यो अस्टेरिटी मेजरमा जानुपर्छ, खर्च कटौतीमा जानुपर्छ। यसरी कटौती गऱ्यो भने एउटा राम्रै अमाउन्ट चाहिँ नि हामीले निकाल्न सक्छौँ, एउटा यो। दोस्रो कुरा चाहिँ तपाईँको रेभेन्यूमा हामी चाहिँ अब पैसा रेभेन्यू बजेटको राजस्व घट्यो भन्यो भने एकैचोटि दर परिवर्तनमा जान्छौँ, दायरातिर हामी जान्छौँ। अब अति भयो हेर्नुहोस्, हामी कहाँ अब कर यसरी बढाएर लगानी हुँदैन नि तपाईँको। करको दर घटाएर लगानी धेरै लिएर आएर त्यसबाट इन्कम ट्याक्स कमाइ लिएर अनि रेभेन्यू बढाउनुपर्छ। अब पैसा थोरै भयो भन्यो गऱ्यो। अब हाम्रो प्रब्लम चाहिँ नि तपाईँको रेटको प्रब्लम हो कि कम्प्लायन्सको प्रब्लम हो, होइन? तिर्नुपर्नेले ट्याक्स तिरिराखेको छ कि छैन, उठाउनु पर्नेले ठिकसँग ट्याक्स उठाएको छ कि छैन, त्यो पार्ट चाहिँ नि तपाईँको त्यति ध्यान पुगिरहेको छैन। पैसा थोरै उठ्यो भने अनि ट्याक्सकै रेटमा चाहिँ खेलाइरह खेलाइरह, यसरी ट्याक्सको रेटमा खेलाउने तलमाथि पार्ने गऱ्यो भने निजी क्षेत्रले विश्वास गर्दैन।
दर थपिरह्यो।
तपाईँ प्राइभेट सेक्टर हुनुहुन्छ, तपाईँले एउटा फ्याक्ट्री खोल्न लाउनु भयो, गभर्मेन्टको अहिलेको चाहिँ फिस्कल पोलिसी सबै हेर्नुहुन्छ, ट्याक्स कति के कति सबै हेरेर तपाईँ चाहिँ नि 5 वर्ष 10 वर्ष योजना बनाउनुहुन्छ, तपाईँको बिजनेस प्लान त्यसरी बनाउनुहुन्छ। अनि भोलिपल्ट गएर प्वाक्क अर्को मन्त्री आउँछ, अर्को सालको बजेटमा ट्याक्स स्याट माथि लगेर बढाइदियो भने तपाईँको प्लान डुबेन। अनि यस्तो अनप्रेडिक्टेबल ठाउँमा मान्छेले चोइस पाएको ठाउँमा तपाईँको किन आउँछ, बुझ्नुहुन्छ?
अहिले सुक्खा बन्दरगाहहरूमा
चोइस छैन भने त आउँछ, मैले जाने ठाउँ छैन के गर्ने भने, खल्टीमा पैसा चाहिँ जहाँ पनि जान पाइन्छ भने ऊ त विश्वास भएको ठाउँ जान्छ नि।
लगानीका अन्य अवसर छन्।
मान्छेले रेड कार्पेट ओछ्याएर लान्छ अहिले प्राइभेट सेक्टरलाई। त्यो मित्र राष्ट्र भारतमा हेर्नु न, त्यो तपाईँको स्टेट स्टेटमा कम्पिटिसन छ, प्रायः के अरे लगानी बढाउने स्टेट स्टेटमा कम्पिटिसन छ। अब हामी कहाँ पनि यति एउटा चाहिँ सङ्घीयतामा गयौँ, यत्र प्रोभिन्सहरू खोलेका छौँ, प्रोभिन्सले आफू कहाँ लगानी बढाउनको निमित्त प्राइभेट सेक्टरलाई के सुविधाहरू दिन सकिन्छ लोकल त्यो प्रोभिन्सियल लेभलमा, त्यो कुराहरू इन्सेन्टिभ्सहरू दिएर त्यो लगानी आफू कहाँ लिएर आउने मामलामा यो प्रदेशहरूको बिचमा कम्पिटिसन हुनुपर्छ। यहाँ त कम्पिटिसन खालि अफिस खोल्ने कम्पिटिसन, केन्द्रमा चाहिँ नि फलानु अफिस रहेछ हामी यहाँ रहन्छ भने त्यहाँ खोलिदिएको छ, त्यहाँ ल्याएर भर्ना गरिदिएको छ, पैसा पुगेको छैन ल्याउ पैसा भनेर मागेको छ। आफूले क्यापिटल फर्म गरेर आफूले कमाउने हैसियत सोच्नु पर्यो कि त्यो भनेको प्राइभेट सेक्टरलाई नै इन्करेज गर्ने हो। प्राइभेट सेक्टरलाई तपाईँको पिरलोमा पारेर अहिलेको कन्टेक्स्टमा तपाईँको इकोनोमी कहाँ बन्छ, तपाईँको बन्दै बन्दैन नि।
नीति पनि कस्तो अस्थिर भने अहिले बजेट आउने दिन सुरु भइसकेपछि यो चोभारको सुक्खा बन्दरगाहदेखि भन्सारका अन्य नाकाहरूमा इबीको पार्किङ गरेर राख्ने ठाउँ छैन।
हो
व्यवसायीहरूले अब त्यो किन भन्दा भन्सार दर बढिहाल्छ भनेर उठाएर ल्याइहालिदिने।
हो हो। अब यसो छ, अब यो के भने नि, अब भन्ने बेला चाहिँ हामी अब बजेट बनाउने बेलामा यो भन्सारको चाहिँ नि क्रिटिकल दरहरू चाहिँ लास्ट आवरमा चाहिँ मात्रै चाहिँ चेन्ज हुन्छ क्या, त्यो अरू सबै तयार भएपछि लास्ट आवरमा मात्रै हेर्ने विषय हो। तर यहाँ त लास्ट our होइन, फर्स्ट आवरमै बाहिर कसैले थाहा पाइसकेको हुन्छ कि होइन। त्यसैले अघि नै मैले तपाईँले कुरा गरेँ नि, इमान्दारीपूर्वक मुलुकलाई माया गर्ने भने नि मैले, त्यो भयङ्कर ठुलो कुरा हो कि तपाईँको।
हो।
अब नत्र उनीहरूले यत्रो लगानी गरेर इभीको गाडी किन झिकायो अहिले? पैसा त ब्लक हो नि, उनीहरूले पनि पैसा त ब्याङ्कबाट लिनु पर्यो, ब्याज तिर्नु पर्यो, सुन जोही खेला हुन्छ होइन, ब्याङ्कमा ब्याज तिरेर लिएर आउनु पर्यो, क्यापिटल त्यत्रो ब्लक छ, एकैचोटि मार्केटमा जाँदैन।
भोलि इबीको भन्सार भ्याट्ट घट्दियो भनेदेखि त जुवै खेल्यो।
त्यो रिस्क किन लिइरहेछ उनले भन्दाखेरि अब उसलाई भित्रका तपाईँको चाहिँ नि अब अरू हिडन इन्फर्मेसनहरू के के थाहा होला, के के कुरा बुझ्या होला। व्यापारीले त नाफा खोज्छ नि, त्यो त स्वाभाविक हो नि। व्यापारीले नाफा खायो भने गाली गर्नु हुँदैन, हेर्नु उसको धर्मै नाफा खाने हो नि होइन, नाफा खाने त उसको धर्मै हो नि तपाईँको।
यहाँ त नाफा खाने नाफाखोर भनिहाल्ने चलन छ।
तपाईँले त्यो नाफा खाने कारणले गर्दा उसले रिस्क ल्याएको हुन्छ, जोखिम ल्याएको हुन्छ होइन। हामी जाहिर खानले पो जोखिम लिँदैन त, अनि हाम्रो तलब जति पनि आउँछ तलब हाम्रो बढ्दैन, जतिको तति हुन्छ नि, दिएन बढ्ने हो। उसको त नाफा त जति पनि हुनसक्छ, नोक्सानी हुनसक्छ, बढी जति पनि हुनसक्छ, त्यसैले रिस्क लिन्छ।
तर सरकारले बजेट मार्फत चाहिँ निजी क्षेत्रलाई करका दरमा कसिरहने, दर मात्रै बढाइरहने होइन, अबको बेला चाहिँ दायरा बढाउने र सरले भने जस्तै खर्च, अनावश्यक खर्च कटौती आजको आवश्यक।
खर्च कटौती गर्ने हो। मलाई यसो हेर्दाखेरि दायराभन्दा पनि कम्प्लायन्सै विचार गर्नुपर्छ कि जस्तो लाग्छ कि बुझाउनु पर्नेले कर बुझाइरहेको छैन, उठ्तीमा के भइरहेछ त्यो पाटो खै हेरेको भने त्यो पाटो हेरेको छैन नि।
हो।
मलाई धेरै पुरानो पुरानो कुराहरू चाहिँ नि पहिला पहिलाका इन्डस्ट्रियलिस्टहरूले यहाँ भनेका कुराहरू याद आउँछ। एफएनसिसिआईको पदाधिकारीहरूले एयरपोर्टमा अहिले जति पैसा उठाएको छ त्यतिको यति टाइम्स रेभेन्यू म उठाइदिन्छु यही दरमा बसेर भनेर समेत चुनौती दिएरका उहिले उहिलेका चाहिँ भनाइहरू कति आउँथे कि प्राइभेट सेक्टरका। त्यो पार्टमा हेर्नु पऱ्यो कि कम्प्लायन्सको पार्टमा चाहिँ हामीले कम्प्लायन्समा चाहिँ हामीले कति फोकस गऱ्यौँ, त्यो पाटो चाहिँ अब अलिकति भएन। अनि खालि यतापट्टि बढाएको छ, त्यही के अरे उसलाई प्राइभेट सेक्टरलाई थपेको छ। आखिर प्राइभेट सेक्टरले पनि हामीलाई लोड गर्ने त हो नि, उसले तिरे पनि हामीलाई लोड गर्ने होइन र? 10 रुपियाँ तिर्यो भने 12 रुपियाँ लोड गर्छ उसले त हामीलाई।
अरू अर्को कुरा, अब यो राजस्व पुगेन भने स्रोतमा चाप भयो भन्ने, अर्कातर्फ मनोमानी राजस्वतर्फ छुट दिने। महालेखाको गत वर्षको प्रतिवेदन हेरेको 79 अर्ब 87 करोड रुपियाँ चाहिँ राजस्व छुट दिइएछ।
हो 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 छ दिनु हो
अब यो चुहावट रोकिएन भन्ने, अब वार्षिक रूपमा यसरी मनोमानी छुट दिँदै जाने, यो छुटमा पनि कतै लगाम लगाउने बेला भएन।
होइन। यस्तो छ कि तपाईँलाई कस्तो हुन्छ भने एउटा बडा गाह्रो कुरा छ। हेर्नुहोस्, जसलाई पनि लगाम लगाउने हो भने किन चाहियो सचिव, किन चाहियो प्रधानमन्त्री, सबैलाई सुब्बा बनाइदियो भइगयो नि। सबै ठाउँ तपाईँले कार्यविधि बनाएर ऐन कानुनमा लेखा मात्रै काम गर्नुहोस् भन्ने हो भने तपाईँलाई किन चाहियो यो सचिव, किन चाहियो, सबैलाई सुब्बा बनाइदियो भइगयो नि। लेख्नु पढ्न जाने, ऐन हेऱ्यो, यसो भनेको छ ऐनले भन्यो, त्यो लेखिदियो। त्यसैले त्यसो पनि होइन। हो के त भने जति पद माथिल्लो लेभलमा जान्छ, जिम्मेदारीहरू दायित्वहरू सबै बढेर जान्छ, त्यस्तो ठाउँमा अलिकति विवेकको ठाउँ दिनुपर्छ, अलिकति खेल्ने ठाउँ ल्याटिच्युड दिनुपर्छ। किनभने कैयौँ चिजहरू ऐनले मात्रै लेजिस्लेट गरेर हुँदैन के, कानुनले मात्रै गरेर हुँदैन। त्यस्तो कारणले त्यो दायरा दिनुपर्छ, विवेक भन्ने चाहिँ दिनुपर्छ मान्छेलाई। तर जसलाई दिनुभएको छ त्यो मान्छे चाहिँ विवेकी हुनु पर्यो फेरि, होइन?
जिम्मेवार।
यहाँ चाहिँ फटा मान्छेको हातमा विवेक पऱ्यो भने त त्यो त बर्बाद पारिदिन्छ नि, होइन? पढाइ मान्छे चाहिँ नि फटा भयो भने त्यसले फटाइ गर्ने तरिका धेरै जाने हुन्छ, नपढाइ मान्छे फटा भयो भने तरिका थोरै जाने हुन्छ, है। त्यस कारणले तपाईँको त्यो चाहिँ ठिक मान्छेको हातमा पर्नु पर्यो, ठिकसँग चाहिँ त्यसको परिचालन हुनु पर्यो।
हो,
न कि तपाईँको यो खर्चलाई नै बन्द गरिदिउँ, अबदेखि यसरी चाहिँ छुट दिन नपाइने भन्ने चाहिँ नभन्नु, त्यसरी भनेर पनि हुँदैन।
छुट दिने छैन।
राज्य चलाउने बेलामा कैयौँ चिजमा कस्ता कस्ता अवस्था आउँछन्, त्यो कुराको निमित्त केही ल्याटिच्युड माथिल्लो मान्छेलाई दिनुपर्छ, विवेक भएर खेल्ने ठाउँ दिनुपर्छ। तर खेलाडी चाहिँ ठिक हुनु पर्यो, त्यो चलाउने मान्छे चाहिँ ठिक हुनु पर्यो, फटाको हातमा चाहिँ दिनु हुँदैन।
हामी अन्तिमतिर छौँ। अब यो आकाङ्क्षा धेरै छ, निजी क्षेत्र पनि चाहिराखेको छ, बजेटले लगानी मैत्री वातावरण बनाइदियोस्, केही गरिदियोस् भन्ने तरलता थुप्रेर बसेको छ, हामीले कुरा गरिहाल्यौँ। यो बिचमा सरकारको चुनौती, आफ्नै पनि स्रोतका चुनौती हामीले भनिहाल्यौँ। यसका लागि चाहिँ अब जुन अहिले केही अवस्थामा चल्ते चल्ते भने जस्तै जाने हो भनेदेखि त त्यस्तै बजेट आउला, पुस गर्ने खालको अहिलेको शिथिलतालाई चिर्ने खालको बजेट ल्याउनलाई चाहिँ दुई तिनवटा सरले देख्नुभएका क्षेत्रगत सुधारका आधार क्षेत्रहरू चाहिँ को को हुन्?
अब मैले चाहिँ के देख्छु नम्बर 1 भने सबैभन्दा पहिलो कुरो तपाईँको क्यापिटल एक्सपेन्डिचर चाहिँ नि जति राखेको छ त्यो पुरा पुँजीगत खर्च पुरा गर्नको निमित्त के कस्ता संयन्त्रहरू चाहिन्छ त्यसलाई प्राथमिकता दिउँ। मैले 1 नम्बर 2 नम्बर भनिरहेको छ नि, 1 नम्बर भने पनि हुन्छ, 1 नम्बर 2 एउटा। दोस्रो कुरो तपाईँको सरकारले तिर्नुपर्ने बाँकी बक्यौताहरू थुप्रा भए, त्यसले गर्दाखेरि अर्थतन्त्रका कतिपय मामलाहरू चलायमान हुन सकिरहेका छैनन्। जस्तो तपाईँको निजी क्षेत्रकै निर्माण व्यवसायको रकम छ नि, त्यसरी काम लगाएपछि पैसा नदिने भन्ने हुन्छ भने होइन। यो तपाईँले यसै सोझो हेर्नुहोस् न, एउटा इमान्दारीपूर्वक काम गर्ने मान्छे छ भने ब्याङ्कबाट ब्याज तिरेर पैसा लिएर चाहिँ नि आफू खर्च गर्छ, दिनुपर्ने सरकारले टाइममा पैसा दिँदैन। त्यसले गर्दा बजारमा कैयौँ तपाईँको भनौँ न पूर्वाधारसँग सहयोगी सामग्रीहरूको बजारलाई चाहिँ कति अप्ठ्यारो पारिरहेछ, त्यसले कति इम्प्लोइमेन्टलाई बर्बाद पारिरहेछ होइन। टाइममा प्रोजेक्ट कम्प्लिट गरेर दिनुपर्ने जुन रिटर्न छ नि त्यो रिटर्न कति टाढा पुर्याइरहेछ, त्यसले इकोनोमीलाई कति भार पुर्याइरहेछ। त्यस कारणले यो सबै खर्च चाहिँ ठ्याक्कै दिनु पर्यो। अर्को कुरो चाहिँ प्रोजेक्टको सेलेक्सन गर्दाखेरि अघि तपाईँले मन्त्रीजीले 3 करोड तल जान्न भन्नुभएको छ, 3 करोड होइन 5 करोडमा जाने हो कि 20 करोडमा जाने हो, यसरी जानु पर्यो। जसरी जाँदाखेरि आज लगेका प्रोजेक्टहरू भनेको टाइममा कम्प्लिट हुन सकोस्, त्यसको निमित्त के चाहिन्छ त्यो सबै कुराहरू त्यसका पूर्व आवश्यकता हुन्छ नि, त्यो पूर्व आवश्यकता चाहिँ नि प्याकेजै तयार गर्ने चाहिँ नि जिम्मा लिएर चाहिँ नि अगाडि जानुपर्ने भयो। र प्लानिङ र बजेटिङको बिचमा ग्याप हुनु भएन, यो त ग्याप हुनु भएन। र अर्को फ्याक्टर चाहिँ सँगसँगै तपाईँले प्लान गरेका कुराहरू सबै सोचेअनुसार जान्छ भन्ने छैन, नभएको हुनाले तपाईँले अनुगमन मूल्याङ्कनका पाटोलाई सिरियसली हेर्नु पर्यो। प्रधानमन्त्रीको कार्यालयमा भएका जुन प्रधानमन्त्रीको लेभलमा भएका ट्रबल सुटिङ कमिटी, सचिवको लेभलमा भएका कमिटी, मन्त्रीका लेभलमा भएका कमिटीहरू, त्यसलाई चाहिँ तपाईँको यथार्थमा क्रियान्वित गर्नु पर्यो, यथार्थमा एक्टिभ गरेर त्यसबाट चाहिँ नि लाभ लिन सक्नु पर्यो। यो हिसाबले चाहिँ गयो भने यो ठिक हुन्छ, होइन भने हामी चाहिँ ऊ भन्छ नि तपाईँको त्यो रिइन्भेन्टिङ the same wheel भन्छ नि, त्यही चक्का घुमाउने काम हुन्छ, अरू हुँदैन। त्यसैले राम्रो फाइदा चाहिँ के छ भने एउटा कमिटेड भएर काम गर्ने मान्छेको निमित्त चाहिँ काम गर्ने अवसर चाहिँ छ
भनेको आम निराशा त छ नि होइन, तपाईँले देखिरहनु भएको छ मानिसहरूमा, आम मानिसमा निराशा छ, केही भएन भन्ने छ।
छ छ छ
वैदेशिक रोजगारीमा जाने दिनकै 2, 25, 5 2500को ताँती छ।
हो हो,
यो चिर्नु त राज्यको दायित्व हो नि आजको दिनमा।
पक्का हो नि। तपाईँको अहिलेको ओभरअल सिचुएसनलाई तपाईँले एउटा शब्दमा भन्ने हो भने सरकारप्रतिको विश्वास भन्ने कुरा मान्छेमा चाहिँ यति स्खलन भएको छ कि त्यो चाहिँ असाध्यै तल पुगिसक्यो।
हो,
जुन जुन कुराले धेरै चिजलाई ड्यामेज गर्छ, धेरै चिजलाई ड्यामेज गर्छ। त्यो पार्ट चाहिँ सरकारले राम्रोसँग बुझ्नु पर्यो। जनताको विश्वासै कम हुन थाल्यो। म दिन्छु भने पनि दिन्छै दिँदैन भन्ने भयो क्या यहाँ, होइन? गर्छु भनेपछि गर्छै गर्दैन।
मुखले होइन लिखितै खोज्ने अवस्था आइसक्यो।
त्यस कारण तपाईँको विश्वासको सङ्कट जुन ग्याप छ नि, यसलाई चाहिँ न्यारो डाउन गर्दै गर्दै लानु पर्यो कि राज्यले। यो ठुलो कुरा हो, यसले धेरै असर पार्छ तपाईँको। हेर्नु, यो भोलि गएर चाहिँ तपाईँको यसलाई करेक्सन गर्नको निमित्त धेरै खर्च गर्नुपर्ने स्थिति हुन्छ। खर्च भनेको मैले पैसाको मात्र कुरा गरेँ होइन, सबै चिजको मोनिटरी नन मोनिटरी लाग्ने हुन्छ।
समयको पनि सबै।
यो कुरामा चाहिँ अहिले टाइममै सचेत हुनुपर्छ, ढिलो नै भइसकेको
अर्को कुरो, तपाईँ नै सदस्य रहेको एउटा आयोगले दिएको प्रतिवेदन निकायहरू खारेज गर्नेदेखि लिएर गएर कर्मचारीको तलब वृद्धिका लागि कहाँ कहाँबाट दिन सकिन्छ भन्ने खालको, अब अहिले 2 वर्ष 3 वर्षपछि 10% 15% लौन तलब बढाउन सकिन्छ कि भनेर सरकार हेर्दैछ अरे, त्यसको लागि नि स्रोत कहाँबाट जुटाउने भनेर टाउको दुखाइको विषय भने यो चाहिँ अनावश्यक संरचना खारेजमा चाहिँ आजको दिनमा सरकार निर्मम बन्नुपर्ने अवस्था देखिएको छ।
छ। पक्का त्यो छ। अरू दैनिक खर्चहरू पनि त्यत्तिकै छन् नि, होइन? मलाई त यसै हेर्नु न, संसारका कत्रा कत्रा चाहिँ डेभलप मुलुकहरू हामीभन्दा कति माथिल्लो स्तरको मुलुकहरूले तपाईँको चाहिँ नि मुलुकमा इकोनोमीको साइज सबै चिज हेरेर के अप्ठ्यारो परेको बेलामा बाहिर भएका चाहिँ नि नियोगहरू एम्बेसीहरू चाहिँ नि बन्द गरेर सानो बनाएर होइन कति ल्याउँछन्।
हो,
अब हामी कहाँ चाहिँ तपाईँको अब खै अब के भन्ने अब, होइन? सबभन्दा धेरै एम्बेसी चाहिँ हाम्रो जस्तो स्तरको मुलुकमा हाम्रै पो हो कि क्या हो जस्तो स्थितिमा हामी बढाएर लान्छौँ, होइन? कहाँ कसले कति रिटर्न हेर्नु पऱ्यो कि जम्मै चिजलाई। मैले भने नि, तपाईँले एक पैसा खर्च गर्नुहुन्छ भने पनि मैले यहाँबाट कति प्रतिफल पाउँदैछु, यो प्रतिफलले मुलुकको सोसियो इकोनोमिक डेभलपमेन्टमा हेल्प गर्छ कि गर्दैन भनेर क्यालकुलेसन गरेर खर्च गर्नुहोस् न। जति खर्च गरे पनि पुग्छ,
हाम्रो त अर्बौँ खर्च गरिएका पुँजीगत आयोजनाहरूको पनि प्रतिफल कहिले दिन्छन् भनेर टुङ्गो छैन।
टुङ्गो छैन तपाईँको, होइन? कहिले दिन्छ भने टुङ्गै छैन। मलाई त कहिलेकाहीँ त्यो सिंहदरबारको चाहिँ संसदको बैठक बिल्डिङ बनाइरहेको छ नि, अहिले पनि आज पेपरमा पढेको 5औं पटक म्याद थप भनेको छ।
म्याथ
त्यहीँ संसद बसिरहेछ, उहाँहरूको लागि चाहिने घर, पैसाको दुःख छैन, केही छैन, 5 पटक म्याद थप भइसक्यो।
त्यो पनि सिंहदरबारभित्रै।
किन सिंहदरबारभित्र, होइन? त्यो एउटा प्रोजेक्टलाई त मोडल बनाएर देखाउनु पऱ्यो नि, हेर कसरी टाइममा चाहिँ कम्प्लिट हुन्छ प्रोजेक्ट, ल्याएर संसद कसरी बन्यो भनेर मोडल बनाएर देखाउनु पर्ने ठाउँमा 5 पटक म्याद थप भनेर न्युज पढ्नुपर्ने हो कि होइन? मैले भने नि त्यो मैले खालि त्यो संसदको बिल्डिङ भएर मैले यो कुरा निकालेँ कि सांसद जो यो मुलुकै चाहिँ जसले लिनुभएको छ, अब उहाँहरूले उहाँहरूको अन्तर्गत बसिराखेका प्रोजेक्टहरूको हालत हेर्नु न तपाईँ सिंहदरबारभित्र भनेपछि यो त्यो त मोडल बनाएर अर्कालाई देखाइदिए भए पो, हेर्नुहोस् हाम्रो सांसद भवन कसरी बन्यो, यस्तो गर्नुहोस् तपाईँहरूले भन्नु पाए पो।
त्यसले रोल मोडल स्थापित गर्छ।
एक्ज्याक्टली त्यसो हुन्छ कि अब त्यो कुरा भएर।
हस् सर, समय सक्यो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व सचिव विमल वाग्ले। हामीले सरकारले ल्याउने बजेट र बजेट कार्यान्वयनमा देखिएका चुनौती, जटिलता र अर्थतन्त्रका प्रणालीगत समस्याका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।